हेलो साथीहरू, मेरो चाहिँ यहाँनिर हरियो साग टिप्दैछु है। म चाहिँ हरियो साग, तोरीको साग, चट्ट तोरीको साग आउनु होला, खाने बेला भएको चाहिँ हरियो सागबारी। मेरो छोरी कताबाट आयो? मेरो छोरी स्कुल गएको छ साथीहरू। म चाहिँ साग टिप्दैछु। यहाँ हरियो हरियो यहाँ खेतमा धेरै छ।
मम्मी, मैले तपाईँलाई भेटेँ।
वा भेट्यौ? ए मम्मीले के गर्दै हुनुहुन्छ?
के गर्नु? म नि आज टेस्टमा के भयो भन्नु त मम्मी?
के भयो?
फर्स्ट।
वा तिमी फर्स्ट भयो?
मैले यो पनि पाएको छु खानेकुरामा।
वा हो र?
यहाँ हेर्नु साथीहरू, मेरो चाहिँ यो चाहिँ कप हो, यसले चाहिँ यसरी छोप्नु पनि मिल्छ, यस्तो पनि निकाल्ने, अनि यसलाई यहाँ माथि राख्ने, अनि यो छ नि यो, अनि यो छ नि यो।
ए लेख्छ त्यसले? हो।
अब हेर्नु है, पर्खिनु, यी लाग्छ यी।
लु लु हरियो साग मम्मीले यत्रो टिपिसक्यो त साग। तिमी खान्छौ खाँदैनौ साग? मनपर्छ नि होइन?
खान्छु।
मेरो छोरीको के हो यो साग, हरियो साग।
साग खाएर त मलाई दिमाग आएको त, अन्त साग खाएर मलाई
ओ अनि आज टेस्टमा फर्स्ट भएको हो साग खाएर। अनि मेरो छोरीलाई साग दिन्छु नि म, त्यही भएर नि। ए
तपाईँ जहिले मलाई साग दिनुहुन्छ।
अन्त यो हरियो हरियो साग यस्तो मिठो छ साग। यी साथीहरू, यो सानो सानो टिपेको नि, यो आलीको छेउछेउ छेउछेउको चाहिँ टिप्दैछु म।
ठुलो ठुलो टिप्नु भएको,
उता भित्रभित्र चाहिँ गएको छुइनँ।
यत्रो टिप्नु भएको, यत्रो यत्रो।
यस्तो छ है सागहरू खाने बेला भएको छ मेरो चाहिँ।
म पनि टिपिदिन्छु, टिप्दिउँ। ए
यहाँ छेउछेउ छेउछेउको चाहिँ टिपेको छु। अब तिमी त छोरी त कुन टिप्यौ साग?
सानो
तिमी त नटिप न, छोरीले त सबै मुडाइदिन्छ साग पनि। टिप्नु जान्दैनौ क्या तिमीले, बिच बिचको यत्रो यत्रो गर्नुपर्छ। नखोल त्यो पातलो नखोल, त्यो पातलोको।
बिच बिचको यत्रो
मेरो छोरीले त पातलो पातलोको उखाल्दै सकिदिन्छ।
मोटो मोटोको
अस्ति पनि एक मुठी उखाली गएछ। लु होमवर्क गर अब, होमवर्क खुइ खुइ।
भोलि नै साथी यहाँ सुन्नु त साथीहरू, होइन कि हामी नि भोलि नै ब्याग नयाँ किन्छु मम्मीलाई भन्छु, अनि त्यसपछि घर आएपछि म नयाँ ब्यागलाई माया गर्छु होइन।
वा साग हो र? ए लु होमवर्क गर्ने, होमवर्क गर्ने अब।
अनि त्यसपछि म त मम्मीलाई यस्तो भन्छु, मम्मी भोलि नै ब्याग किनेपछि नै मोमो बनाउनु पर्छ ल।
लु होमवर्क गर्ने अब भयो। ए हो र? ए यो यत्रो मम्मीले साग टिपिसक्यो, तिमी चाहिँ अब होमवर्क गर्ने अब। ए साथीहरू यस्तो छ है मेरो हरियाली सागहरू चाहिँ, चट्टसँगले साग खाने बेला भएको छ।
तेरी जिन्दगी बेथु।
आउनु होला, स्वादिलो साग खानु होला। मैले चाहिँ यति टिपिसकेँ। मलाई चाहिँ साग चाहिँ एकदम मनपर्छ, हरियो साग चाहिँ एकदम मनपर्छ। तोरी साग हो र?
तपाईँभन्दा मलाई धेरै मनपर्छ। म झन् एक मुठी पनि होइन, दुई मुठी पनि होइन, 10 मुठी खानिदिन्छु।
कति मुठी त? अबुई हो र? ए मेरो छोरी त गफेर गफ। लु होमवर्क गर्ने अब म साग।
हो त, मैले साँच्ची भनेको।
अब यति साग टिपेँ साथीहरू, अब म चाहिँ यो साग चट्ट भुटेर खान्छु। मलाई मनपर्छ रायो साग भन्दा पनि एकदम सागहरू चाहिँ मलाई यो तोरी साग चाहिँ मनपर्छ। मलाई रायो साग बरु मन पर्दैन त्यति, तोरी साग चाहिँ एकदम फेभरेटै हो मेरो चाहिँ। तर यो धेरै दिन अब हुँदैन साथीहरू, अब एक दुई छाक खाएपछि यो चाहिँ फुलिहाल्छ साथीहरू।
तर यो मेरो फेभरेटै हो।
रायो साग भने चाहिँ अब फार हुन्छ, धेरै दिनलाई हुन्छ। यो चाहिँ अब एक दुई दिन खायो त्यहाँदेखिको सक्यो।
तर मेरो यही फेभरेट हो।
यस्तो छ हरियाली साथीहरू। अब यो फुल्नु आँटिसक्यो।
कतै राम्रो रहेन रहेछ।
ल मुमा पनि आउनु भएछ।
म त
मुमा नि हान्नु,
साग लिनु।
लु यहाँनिर त्यही त नानालाई बोलाएको नि साग।
म नि टेस्टमा फर्स्ट भएँ।
यहाँ म त छेउछेउ छेउछेउ टिप्दैछु यहाँ।
मुमा, म टेस्टमा नि फर्स्ट, मुमा म टेस्टमा
कति राम्रो। पोहोर बाँधै बसेको,
मुमा पनि
फर्स्ट भएँ।
अहिले कति राम्रो।
मुमा, मुमा
साग टिप्नु आउनु भएछ।
हजुर।
होइन कि म नि टेस्टमा फर्स्ट भएँ।
ए मुमालाई सुनाएको अरे।
हो, ए ल ल, राम्रो भयो।
मैले खानेकुरामा यो परेको।
त्यस्तै हुनुपर्छ, फर्स्ट
त्यस्तै हुनुपर्छ होइन।
न्यानो न्यानो
फर्स्ट फर्स्ट हुनुपर्छ।
ए यहाँ बाक्लो बाक्लोको मुमा हे, म त उता त भित्र चाहिँ पसिनँ।
न्यानो लेखिन्छ यी।
यो आली छेउछेउ छेउ टिपेको यस्तरी, यो छेउछेउ छेउछेउ फेरि फुलिसकेछ।
यो त म त टिप्नु पो जान्दिनँ।
कोपिला हेर्नु न बसिसकेछ नि। अब एक दुई दिनदेखि त फुलिहाल्ने रहेछ त यो त।
अनि त अब यतिको त हुन्छ पनि पो ठिक्क।
त्यही त कोपिला।
म त अलिक
साथीहरू तोरी साग यस्तो खाने बेला भयो भन्दा भन्दै अब फुल्नु पो थालिसकेछ है ठाउँ ठाउँमा त तोरी साग त।
तोरी साग
मुमाले चाहिँ लाँदै हुनुहुन्छ।
मिठो स्वादिलो, एक दुई दिनको लागि मात्रै तोरी साग त अब फुलिहाल्छ साथीहरू।
अनि कति मिठो हुन्छ तोरीको साग रायो भने त। राम्रो साग हो।
नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा माया सम्झना भन्दै साथीहरू, मेरो चाहिँ आज यहाँ तोरी साग टिप्ने काम छ। यहाँ मुमा पनि टिप्दै हुनुहुन्छ।
ए ए लड्दैछु।
यहाँ साग यहाँ मनपर्छ मुमालाई पनि, अनि टिप्दै हुनुहुन्छ। मैले पनि टिपिसकेको छु। मेरो छोरी चाहिँ ऊ पर छ नि, स्कुलबाट आएर होमवर्क गर्छ कि भनेको वहाँ पर खेल्नु कुदिरहेछ। यहाँ रात परिसक्यो, भोलि शनिबार गर्ने होला।
भोलि शनिबार, भोलि शनिबार हो। भोलि शनिबार।
भोलि खेलेको खेलै गर्छ नि यो। होमवर्क गरिहाल्नु छिटो। यत्तिको हरियो भएको छ सागहरू चाहिँ मेरो खाने बेला ठिक्क भएको छ अहिले।
आज होमवर्क गर भने सजिलो।
अब एक दुई दिनदेखि चाहिँ फेरि यो फुलेर हुर्किजाने भयो साथीहरू।
हुर्की त जान्छ। सप्रिएको छ।
अहिले चाहिँ यतिको छ हरियो। कुखुराहरू पनि त्यहाँनिर चर्नु आइरहेछ। यस्तो छ गाउँघरमा साथीहरू। अहिले तोरी साग सबैको तोरी साग छ। हा भाले कुखुराहरूले पनि खान आउँदैछ।
यहाँ तपाईँको मात्रै राम्रो छ नि, हाम्रो भएकै छैन।
मेरो सुन्दर गाउँ हेर्नुहोस् है, वरिपरि मेरो सुन्दर गाउँ, रमाइलो छ मेरो गाउँघर
सबै साथीहरूलाई
वरिपरि वरिपरि। यहाँ अँध्यारो अहिले चाहिँ रिमरिम साँझको घाम लागिरहेछ साथीहरू। घाम डुब्न आँटेको छ है, घाम डुब्ने बेला भइरहेछ। यता यहाँ बहिनीहरूको उम्रिँदैछ सागहरू।
पीछे।
हाम्रो दाजु पनि आउँदै हुनुहुँदो रहेछ। आउनु आउनु साग टिप्नु, एकदम मिठो अर्ग्यानिक साग, स्वादिलो साग।
ए युट्युब हेर्नु भयो होला अनि त्यही भएर टिप्नु युट्युब हेरेर।
यहाँ
आज चाहिँ साग होइन मासु खानु जाँदैछु।
मासु खानु कहाँ हौ?
अब कति टाढो हो नि पर इटहरीतिर।
इटरीमा, इटरीको निम्तो अब हामी जानु नमिल्ने होला।
निम्तो मिल्थ्यो नि, जाने भने नि जाउँ। काजी के गरेको?
ल इटरीमा मासु भात खाने निम्तो छ अरे।
मलाई अङ्कलले मारेको।
साग खाने हो यस्तो गरेर।
अब हामी पनि पछ्याउनु पर्छ होला अब।
त्यो साग हो।
लु छिटो छोरी चाहिँ होमवर्क गर लु।
म खाँदिनँ रे यस्तो।
सानी चाहिँ यहाँनिर होमवर्क नगरेर यहाँनिर
म त साग त
खै ल्याइदिनु त, ल्याइदिनु।
सबैतिर तोरी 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 तोरी। अहिले पछि फुलेपछि चाहिँ राम्रो हुन्छ।
आधामा पुसी गयो।
अहिले चाहिँ हरियो भर्खर उम्रिँदैछ, यो साइडमा उम्रिँदैछ।
भुसुङ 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 रहेछ नानी। ल
मुलाको साग।
यता यत्रो यत्रो भइसक्यो। मेरो चाहिँ यहाँ अब हुर्किने बेला भइसक्यो साथीहरू, हुर्किने बेला भइसक्यो यहाँ।
खाने बेला भएछ है ठिक्क। तोरी साग चाहिँ ठ्याक्कै खाने बेला भएछ।
तोरीको
आज पनि
त्यति नै अलिक टिप्नु
साग त टाउको दुख्छ।
भयो, त्यति नै टिप्नु भएको,
ए मेरो कान्छी छोरीलाई पो
टिप्नु अलिक।
भोलि
पठाइदिनु।
ल ल ल
टिप्नुपर्छ भएछ। हाम्रो पनि मासतिर अलिक पातलो भएछ, अलिक ठिक्क भएछ क्या हुन्छ।
भोलि त हाम्रो छुट्टी हो, भोलि त हाम्रो छुट्टी हो।
मेरो कान्छी छोरी मन पराउँछ नानी।
हो।
पहिला भाइ जति सफारीमा कोही
हरियो हरियो ताजा साग ती टिपे।
हरियो हरियो साग
मुमाले चाहिँ थोरै टिप्नु भयो।
यति टिपिहालेँ भइगयो।
यति भयो, यति नै।
यति भए भयो।
ल ल मुमा अब म पनि जाने हो। ल साथीहरू, हरियो हरियो साग।
नजिकमा कोही भाता बाँडी खानुहुन्थ्यो, पढाइराखेको
त्यही त होइन मुमा। अब यस्तै यो हरियो साग हुर्किसन्छ अब अलिक दिनमा त।
हेर न, अब यतिकै पऱ्यो म त भरे।
ल ल जानु ल। हरियो हरियो मिठो स्वादिलो साग आयो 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 साथीहरू। म चाहिँ यति टिपेँ, यति भयो भयो मजाले। बिल्ली पनि के खोज्दैछ। सबै यता कुनै ठाउँ बाक्लै भएको छ, कुनै ठाउँ पातलो भएको छ। तोरी सागहरू पनि म्याउ आइज सुरी उखाल्ने हो। तोरी साग छाट्न आएको हो। हाँ बिल्लीले पनि तोरी साग छाट्न आएको हो। हरियाली छ हाम्रो गाउँ, हरियाली साथीहरू।